तान्न पछाडि तान्न।
मासु रेडी हुँदैछ। लड्डु त एक बाइट।
यहाँको लोकेसन नारायणघाट पुलचोकबाट फर्स्ट गल्ली छिर्ने गङ्गोत्री मार्केट।
हजुर। अनि यो So hello everyone, back to my channel. फेरि पनि छु हामीले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। चक्की बारेमा छु। ह्याप्पी क्रिसमस सबैजनालाई। जो जो क्रिस्चियन हुन्छ र क्रिस्चियन मान्नुहुन्छ र नेपाली सबैजनाले नै क्रिसमस र हुन्छ विस गर्नुहुन्छ, त्यही भएर मैले ह्याप्पी क्रिसमस भनेको छु गाइज। आज क्रिसमसको दिनमा अब आज हामी चर्च केतिर हुन्छ होला, चर्चहरू गइन्छ होला, तर म पसलमा छु अहिले चाहिँ। गइन्छ कि गइन्न तपाईँले मेरो भ्लगमै हेर्न सक्नुहुन्छ चक्की पारामा होइन। म पसल आएर सामानहरू पनि मिलाइसकेको छु। केटाहरू अब भर्खर बाबा खाना खान जानुभएको छ। अब बाबा खाना लिएर अनि मैले खाएर चाहिँ बल्ल म फुर्सद हुने हो। अब बाबा कति बजीतिर आउनुहुन्छ भन्ने मेरो ग्यारेन्टी छैन, टाइम के अरे मलाई थाहा छैन गाइज कति बजीतिर आउनुहुन्छ। र चाहिँ गाइज चक्की पारामा अहिले चाहिँ म तत्काल पसलमा छु होइन। अब फेरि एकछिनपछि म कहाँ हुन्छु भन्ने कुरा मलाई पनि थाहा छैन कि म पसलमै बस्न सक्छु कि म चर्चहरू गएर त्यसो रमाइलो गर्न सक्छु, किनकि डेभिड क्रिस्चियन हो होइन। डेभिड साथी, मेरो साथी, मेरो प्यारो मित्र दोस्त, मेरो प्यारो मित्र डेभिड होइन को क्रिस्चियन आज चाडपर्व र बेलुका पनि हामीले भव्य तरिकाले रमाइलो गर्छौँ होइन गाइजहरू, भव्य तरिकाले रमाइलो गर्छौँ हामीले। आगो बाल्ने, रमाइलो गर्ने, नाच्ने गाउने होइन, मादल सबै गर्छौँ गाइजहरू होइन। हामीले चाहिँ फुल हान्ने आज त होइन। अनि चक्की बारेमा चाहिँ हो गाइज, फेरि पनि तपाईँलाई म के कस्तो हुन्छ म तपाईँलाई फेरि पनि म न्युज दिँदै गर्छु। यसरी नै टल्की भ्लग भनेर चाहिँ च्यानलमा गएर हेर्नु होला। जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मैले के के बोलेको छु, माइकले आवाज कस्तो तानिरहेको छ मलाई थाहा छैन। चक्की बेलामा त्यही गाइज म फेरि पनि एकछिनपछि भेट्छु है त। गाइज मैले चाहिँ कपडा किनिसकेको छु, कपडा किनेर पनि लगाइसकेको छु चक्की बेलामा है। यहाँको चाहिँ लोकेसन के छ आन्टीलाई सोध्छु म लोकेसनहरू चाहिँ होइन। आन्टी यहाँको लोकेसन भनिदिनु न त तपाईँले।
यहाँको लोकेसन नारायणघाट पुलचोकबाट फर्स्ट गल्ली छिर्ने गङ्गोत्री मार्केट।
हजुर। अनि यो नाम चाहिँ के छ नि फेरि भनिदिनु त।
कोसेली फ्यान्सी कर्नर हाम्रो पसलको नाम चाहिँ कोसेली फ्यान्सी कर्नर।
ल है, एकदम सस्तो सस्तोमा होइन, सस्तो त के भन्ने अब खन खन तिरेर किने हो।
सस्तै हो एकदम मिलाएर।
एकदम दामी तरिकाले मलाई चाहिँ चिन्नु भएर चाहिँ एकदम मिलाएर दिनुभएको छ होइन। चौकीबारमा जो जो आउनु मन छ आइदिनु होला। यहाँनिर एकदम दामी छ कपडाहरू पनि तपाईँको होइन, बवाल बवालै छ होइन, बवालहरू नै छ चौकीबारमा। त्यो आन्टी अब चाहिँ हामी लाग्छौँ है त आन्टी।
हस् ल फेरि आउनुहोस् ल, साथीभाइहरू पनि लिएर आउनु।
ओके ल चाहिँ गाइज चौकीबारमा है त। चौकीबारमा म चाहिँ अहिले आइसकेको छु यहाँनिर होइन। अनि अहिले चाहिँ लाइन यता यो केक काट्नको लागि लाइन भइरहेको छ, केक बाँड्नको लागि चाहिँ अनि लाइन भइरहेको छ। अनि यता हाम्रो लाइन आइसकेको। ए भाइ लाइन खै, लाइन भाइ हाम्रो लाइन खै, ए यहीँ हो हाम्रो लाइन चाहिँ चौकीबारमा। अब केक अलिकति हुन्छ अनि ए भिआइपी टिकट छ अरे हामीसित चाहिँ एभाइलेबल, भिआइपी टिकट छ एभाइलेबल। अनि हाम्रोमा चाहिँ के गरिदियो कस्तो झुकाइदिन्छ कि केटाहरू, अब यता राख्नुपर्छ। अनि समोसा अब के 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 पेडा सेडा के के हुन्छ म तपाईँलाई देखाउँछु चौकीबारमा। अनि मान्छेहरू जो लट अफ चाहिँ अघिसम्म नि होइन। अब त्यही हो गाइस। आदि अब हामी कति जान्छौँ? ए भयो ल त्यो गाइस। अब म यतिकै त्यहाँको के के पाउँछ नि त्यसपछि तपाईँलाई म देखाउँछु। लगाइसकेको छ, लाइन भइरहेको छ होइन। हाम्रो केटाहरू पछाडि छ। दोस्त केही भन्नु छ मेरो भ्लगमा? ल केही भन्नु छैन होइन। अब यतातिर बाहिरतिरको माहौल पनि हेर्न सक्नुहुन्छ। यही हो क्रिस्चियन ट्याक्कै यो चर्च भन्छ यसलाई चाहिँ होइन। ट्याक्कै यहाँको चाहिँ यही छ होइन, केकहरू छ होइन। धन्यवाद है, धन्यवाद चौकी बेलामा। अब चाहिँ हाम्रो हजुर ए चक्लेट, सरी यहाँनिर हाम्रो चाहिँ यति हुन्छ क्रिसमसमा होइन। अनि चौकी बेलामा अब यसकोमा यसभित्र चाहिँ के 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 छ तपाईँलाई म देखाउँछु पनि। अनि त्यसपछि फेरि पनि म तपाईँलाई भेट्छु है त। खजाना पनि छ, लड्डु पनि छ होइन। लड्डु त एक बाइटमा हो, तर मैले यो चाहिँ
मेरो पनि छैन फेरि।
लगाउनु छ। अनि यहाँ चाहिँ तपाईँको समोसा पनि छ, निम्किन हो यति हो गाइस। यहाँबाट निम्किन चाहिँ छैन, यति छ नि। त्यो गाइस अब हामी चाहिँ अर्को लोकेसन होटेलतिर जान्छौँ, उनी होटेलमा चाहिँ के के खान्छौँ फेरि पनि तपाईँलाई भेट्छु है त। आइसकेको छौँ यहाँनिर। कुन क्याफे हो यो दाइ? यो कुन क्याफे हो हजुर? उडन गार्डन। जोस उडन गार्डनमा आइसकेको छौँ हामी चाहिँ अहिले होइन। यहाँनिर चाहिँ जोस राम्रो छ, सिटहरू पनि राम्रो छ चौकीबारामा है। अब यहाँ चाहिँ हामीले आज खानुपर्ने हुन्छ। अनि के कस्तो छ के छ उडन गार्डनको अब आइटमहरू चाहिँ कस्तो लाग्छ, यहाँनिर बसेर खाने पनि रहेछ होइन। अनि दाइ यो चाहिँ कति बजीबाट कति बजीसम्म ओपन हुन्छ दाइ, भन्न मिल्छ तपाईँले?
हुन्छ।
यसो भनिदिनु न।
हाम्रो मर्निङ 8:30देखि बेलुका 10 बजीसम्म हुन्छ।
अनि यहाँको के छ यहाँको स्पेसलहरू चाहिँ?
हाम्रो यहाँको स्पेसल चिकन तन्दुरहरू छ, ग्रिल आइटमहरू हुन्छ।
हुन्छ त, जो होस् यहाँको आइटमहरू पनि धेरै धेरै राम्रो राम्रो रहेछ होइन सखीबारमा। अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब यहाँको आइटमहरू मगाएर चाहिँ टेस्ट गर्छु, टेस्ट गरेर चाहिँ के कस्तो हुन्छ तपाईँलाई म भन्छु फेरि पनि। अनि चौकीबारामा है त गाइज अहिले चाहिँ
बाबाले चाहिँ बाढ खाऊ न, नलगाइ खाऊ। ओ डिप्सा के भयो त?
सो यहाँ आइस अब खाइसकेको छ पिज्जा। ओइ कत्रो लामो आएको ला, एकबार हाल्नु, एकबार हाल्नु, एकबार हेर त। सो मैले चाहिँ धेरै पछि पिज्जा खाएँ होइन,
तान्न पछाडि तान, निकाल बहिनी, खाऊ न।
त्यस्तो थियो हो। मलाई चिज चाहिँ मिठो लाग्दैन खासमा।
छिर्दैन त त्यही भनेर पार्नुपर्छ मसिनो पार्नु। दिप्सा।
होइन केटाहरूलाई आफ्नै घर गर्छ म, किनकि पसल जानुपर्छ नि त होइन, त्यही भएर माइक अहिले लगाइनँ मैले, यहाँ खोल्टीमा छ माइकहरू, त्यही भएर चाहिँ अब तत्काल म पसल गएर चाहिँ पसलमा बस्नुपर्छ होइन। अनि त्यही हो गाइज, सकिबारमा अब नयाँ नयाँ कपडा लगाएको छु होइन, अब आफैले किनेको आफैले कमाएको पैसाले भन्न नमिल्ने होइन, बाबाले पठाइदिनु भएको थियो पैसा, अनि त्यसले चाहिँ आज किनेको कपडा, किनकि अब जाडो जो कपडा किनिराख्नुपर्छ टाइम टाइममा, त्यही हो, त्यही बुझ्नु पर्छ तपाईँहरूले होइन। सकिबारमा अब के कस्तो हुन्छ, म पसल जान्छु, पसल गएर चाहिँ अब तपाईँलाई फेरि पनि अनि कति मिनटको छ के छ एडिट गर्छु, अनि त्यसपछि के कस्तो हुन्छ फेरि पनि तपाईँलाई म भेट्छु है त।
यिनीहरू त
मासु रेडी हुँदैछ, मासु बल्ल कति 8:30 बजे मासु पकाउँदैछन् केटाहरू। ओइ छठ सुप्रिया दिदीलाई बनाउनु दे, ओइ छठ सब छठ सुप्रिया दिदीलाई बनाउनु दे. ऊ दिन्न म त,
खोइ म बनाउँछु।
म त जान्दिनँ।
तेरो घरमा म आउँदा के गर्थेँ?
सो अन्त यहाँ यिनीहरूको लफडा, यिनीहरू लफडा बेसार लिएर आऊ त, बेसार ल्याऊ त, कहाँ कहाँ लिएर आएको
त कोठाबाट मोबाइल झिक्नु भन्थेँ। नुन त प्याकेट ल्याउने।
बेसार लिएर भनेको हात त
कति चाहिएको थियो नि त्यति बेला बेसनी कस्तो पागल हो।
भनेको छोड न।
आइटम बढ्यो होइन? आउनलाई आइटम पनिर त भन्ने बङ्गाल
मासु यहाँ बन्दैछ, टमाटर यति छ,
अनि एक पिस मासु नि होइन। भाँडा बुढा राखेको
अनि यतातिर मान्छे कलेक्सनहरू अन्त खाने एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना।
9जना 9जना। होइन 10जना गर्ने।
ओके त्यो
तपाईँ देखिनुहुन्छ?
ल ल छिटो, मैले चाहिँ आगो बालेको यो चाहिँ होइन, यता यता।
यस्तो हो, यो यसरी खाने हो कि यसरी चम्चा निकाल्दै यस्तो खाने हो कि?
बरु बिहानकै ठिक थियो।
त्यो होइन नि, यो अर्कै हो नि। फेरि कुराको।